चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दतौरी मौरीका लौरा लवाई भैछ लीला, अचुक जीवनको डोरी नसा पडी झिल्ला। मंगल सगुनमा निको विरह डाँडपड्डी, रिस हुन्छे केतुली फेद तप्क्यालाई खकड्डी। जोडा पड्या हड कण्याइ लोपीलाई धन कण्याइ, निर्धो छ सक्दैन लड्डु आफनी फडफड्याइ। सुगा टुट्या काचा लच्क्या अखजी हल्लिना, जेउडा जसा गलपासा गोडाइना अल्झिना। पिन पसिना काम्स पुरा गैलो खोज्या भाव, नमरेलाई मात्तु पड्या राक्षसी दबाव। मौका मरी मौलियाको झगुली फाट्याको, तिर्सनाले सोराइ लायो गलामी चाट्याको। निलो डाम डामियाको आगले जेल्याको, एकै भोरा सय भाग्य होराले खेल्याको। पक्का पक्की पकायाको सौपडी मुन्डामा, भया चेत बाहिर खेद नलुगाई कुण्डामा। दास बन्यो समय मालिक, मालिकका महल, अट्ठा मर्यो नहल भाज्यो भाग पड्यो दहल। म काट्या चाट्टै हो हात, हात लतपतिया, दिन बसा अल्छीका पुरा सब खान तम्सिया। बुराला वचन दिना पिस्न्या छैन घट्ट, पन्याला आँखाका डोब ठाउँ छाड्डा बरबट्ट। पन्यौकी पनौती लाग्यो बादलको घेरो, म हिट्यौँ भाग्यका फेर भाग्य लाग्यो केरो। औ यिलाई मार्दन्ते लहर लाटो भयो सुइना, झिल्की लागि सारा झाली कोइला काला फुइना। वृन्दावन कृष्ण भुली म भुली संसारी, जल्लु जल्यो जिउको ज्योति छुटियो भन्सारी। हातको मैल कामको छैन हात हल्जियाको, चाखुँ त जीवनको स्वाद रस गल्जियाको, चाखुँ त जीवनको स्वाद रस गल्जियाको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। कज्जे तिती कुरडी अर्ला, कज्जे मिठी कुरडी अर्ला, सँगै बसिबर साथ दिया विशेष बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना पढबर आजको कार्यक्रमको दार उगाडे मैले। बिन्सोरकी बिनायो आफू भई छट्टु और सिकायो शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरौडा डडेलधुरा बठे सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले बज्याकी बलाइ छ सम्झना मलाई छ शीर्षक राखबर मेलौली 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, अच्याल हरियाणा सिरसा भारतमी छन् रे वैं बठे सम्झिराइछ। तिचौराको नाउँ चलाउन्या धन्यका हौसिया, हात जोडी नातिका साइना बज्यालाई ढोक दिया। ज्ञान गीताकी बात जण्या गीतका पुन्दुरा, हम काँ है जाण्ला रे बज्या तम्रा जति कुरा। फागुनका 20 पैटकी 8:05 साँझमा, मलाई लै बाडुली लया चिलिमका माझमा।
ज्ञानका पन्दुरा भणी प्रशंसा गरिग्या, हुक्का चिलिमकी टाँकी साहित्य भरिग्या। हौसला दिनाइर्या आजि आशीर्वाद रे माया, मिल्याइकी छ ग्वाल्ले केदार नागार्जुनकी छाया। तिचौरा छाडेर बज्या मालतिर गया, हुक्कामा बाडुल्या खुट्को आजि लौनाइ रया। नै गाउँमा सयाना रया, बुढा पाखा मरिग्या, कोइ कोइ त तमरी जनी मालतिर सर्ग्या। सयाना तमै छ बज्या हुक्का समाजमा, आदली कुशली गर्ला 8-5 साँझमा। नानबडो सोद्धौ कि तम्रा पुर्खानकी बात, बताइदिने हौ कि बज्या चिलिमका साथ। जोशी पन्दु गढ कुमाउँ है साथैमा आइथ्या कि, सूर्य विश्व पुर्खा तम्रा क्या साक्कै भाइ थ्या कि। दुई भाइलो सूर्य रे विश्व कैका थिया चेला, ब्याबरी कत्तै है चली चल्या हो कै बेला। जोशी पन्त एकै हो कि अलग छ गोत्तर, देउताकी सुत्याकै मान्या उसेरी मित्तुर। पोरोइसम्म देउपूजाकी सुतक माण्याइका, ब्याबरी पन्त रे जोशी मित्तुर भण्याइका। एक कुरडी अर्खी बज्या मेरो बुझा मन, नजाणी सोध्याका कुरा नराज भया जन। एक कुरा अर्खो लै रैग्यो कुरा नाइ अन्तको, कैराठमा देउघात भई जोशी रे पन्तको। नजाण्याको सोधिहाल्लौ शर्मन्या बानी नाइ, कसैका ब्याबर लै हुन्छे कसैका पानी नाइ। तै पन्दो पाइ नाइ भणी कैले हो भण्याको, बताला कि मेरा बज्या मुइले नजाण्याको। क्याइदिया भण्डारीजीलाई पुर्ख्यौली बर्तौली, चिलिम सुण्न्या 10 लाखनलाई बताइदेऊ दिल खोली। ओ बज्या कर्जाको भारी लाग्यो तम्रा पिठी, नजाण्याको लेखी आजि आउँलो रिटी रिटी, नजाण्याको लेखी आजि आउँलो रिटी रिटी। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले बज्याकी बलाइ छ सम्झना मलाई छ शीर्षक राखबर लेखिराइथ्यो। हरियाणा सिरसा भारतबठे मेलौली 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ। रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्या हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुलाहरूबाट पाँच रेडियो बठे 12 लाख लगै बर्ती श्रोतासम्म पुगन्छ रे 11 वर्ष बठे लगातार हुक्का चिलिम सुदूरपश्चिममी घन्किबर आइरैछ। देउडा साहित्यकार मित्रका साहित्यिक रचना खुबै खुबै मिल्नान्। बहुत बहुत धन्यवाद सबै देउडा साहित्यकार मित्रलाई हुक्का चिलिम प्रतिको माया सद्भावकीलाई। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले श्री दशरथ नगर आधारभूत विद्यालय दशरथ नगर दार्चुलामी पढाउनाहन्, शिक्षक हुन्, पेसाले शिक्षण पेसामी छन्। महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे सत्य घटना कति खुनले रंग्याउन्या है पापी राता काँठा शीर्षक राखबर एक रचना लेखिराइछ। झान्लाथी हिक्किला गाडी दार्चुलालाई छाडी, सवारी झिक्कै थ्या गाडीमाइ अगाडि पछाडि।
बाङा बगड है गाडी जसी आगा बढी, सबका मनमाइ खुसी थी झट्ट पुज्झाउ गाडी। ब्या गर्या 10-12 दिनमाइ माइत आई चेली, ससुरा पुजाउन आया जिल्ला बैतडी है। कोइ थ्या गेदा कोइ त ठुला गाडी भरियाकी, सुनसान रात कच्ची बाटो गाडी थी चलेकी। झाना झाना गाडी पुजी ओकाला रात काँठा, माथि भेल तल काली पहिरो झान्या बाटा। तैहै आगा सय बाकरा काँठा चेपियाका, एकजना मर्याको ताँ त पाँच घायल भयाका। झिकै लोड तै गाडीमाइ ओकाला नाइ चढी, आगा बड्या गाडी त कस्याँ पाछा पाछा रड्डी। गुरुजीले फट्टक हाण्यो गाडी काली गंगा, एकै घाँस कालका भया गाडीमाइ चढ्याका। घर पुज्द्या यमराजका घर, घरबाला हेर्याका, फोन गर्या लाग्दैन फोन, कि भ्यो भणी सुच्याका। सबै गया एकै घात, लास रया काँठा, कति खुनले रंगिन्या है पापी राता काँठा, कति खुनले रंगिन्या है पापी राता काँठा। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीले महाकाली नगरपालिका 5 मोहती दार्चुला बठे कति खुनले रंगिन्या है पापी राता काँठा शीर्षक राखबर सत्य घटनालाई गीतैका माध्यमबठे रचना बनाइरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई हुक्का चिलिमलाई आफ्नो रचनाका माध्यमबठे सम्झिबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बेंगलुरु भारतबठे पलाउन लागिग्या मुना बसन्तका बाग शीर्षक राखबर लेखिराइछ। बझाङ बित्थड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसाहन। बसन्त आइगयो बट्टी, स्वागत अर्‍यै धरती, सुन्दरताले आफ्नो मुख सजाइराख्यै बर्ती। मेल फुली सुकिला भया, सिमल फुली राता, तयार होइजा न्याउली चढी गाउना किलाई गाथा। घाम लाग्या पिपलको छाया, मेघ लाग्याकी छाता, हे बसन्त झट्टपट्ट प्रकृतिमा आता। ठण्ड मौसम आफ्ना बाटा सरासर झाता, गाँस न्याउला मुसित बसी विरहको नाता। हँसिली रसिली भइगई जन्मभूमि माता, सम्झनाका बहानाले मु बाडुली लाता। ऋतुको संगम चल्यो आउने रे झान्याको, आफ्नी ओर बसन्तले तनमन छ तान्याको। ऋतुमा बसन्त निको मैना असौजको, औल फुल प्यौलीको निको लेक बुराउँजको। उदासिला मैना आया अकुल्याइला दिन, नबिजा पातलका न्याउला कलेजीमा बिन। मौसम पन उडभङ्ग छ धुसारी फुसारी, रनबन हुन लाग्या तयार पालुवा टुसारी। आम फुल्या अमरुत फुल्या, फुल्या आरु सारु, पानी तिस पानी खाइ मारु, सौलाई क्याले मारु। बाँस फुल्या बुराउँज फुल्या रानी वनका धुरा, बसन्तको बहाड चुमी धो निन पुरा। ऐसेलो किर्मडा काफल फुलिसक्या मागै, अल्का रुख भेरी लाग्या मौरी फागा फागै। सरर चल्याको हावा मस्त मगन्धले, प्रकृति बासायो मान्नौ फुलका सुगन्धले। बसन्त ऋतुकी महक चली चहक चह, कोयलीका रन्काले कठै भर्री गयो गह। टुसाइग्या डालीका मुना बसन्तका बाग, जन बजै अनमनी लाग्दी बाँसुरीका राग। माल भौतै गर्मी बढ्यो पहाड झा काग, मन उडी बस्याको वाइँ छ प्रकृतिका लाख, मन उडी बस्याको वाइँ छ प्रकृतिका काख। पलाउन लागिग्या मुना बसन्तका बाग वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो। बेंगलुरु भारत बठे लेखिराइथ्यो। बेदकोट नगरपालिका 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै आफ्नो रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ रे तमले लेखी पठाएको रचनालाई हम 10 लाख अथवा 12 लाख लगै बर्ती श्रोता मित्रसम्म पुर्याउला। बनचडीलाई दुखै छन सिकारीका लाग्दा। मदन सिंह मडैजीले लेखिराइछ, आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर अच्याल बसाहन रे लेखिराइछ। आउन लाग्यो वसन्त ऋतु, पतझडी हुन लागि, आमफुली भमरा खुसी, बनचडी रुन लागि। आरु फुली झकीमकी, सिमल फुली लाल, नै पाक्याका काफल किमु, बनचडी बेहाल। पुराना पातझडी जान्ना, पालुरी आइजाली, पाकिजा काफलकी डाली, बनचडी खाइजाली। मधेसकी गर्मी धेकी पहाड आइजाली, काफल किमु ऐसेलुलै टिपेर खाइजाली। आइजा चडी काफल खाइजा, गाङखेत बनका, सुणाइजा दुखेसो तेरो हृदय मनका। तुइ हाण्या सिकारी दाइकी गुलेली टुटिजाऊ, तै पापीको ऐस आराम जिन्दगी लुटिजाऊ। बनकी निर्दोषी चडी जन हाण्या गोली, बढाउन्या जंगलको शोभा कति निको बोली। बनचडीलाई बनका दुःख, घरचडीलाई घरका, फर्किन्छै कि नैब कठै बालबच्चालाई झर्का। एकै बालो खाइ अगाउन्या बनचडीको पेट, एकै मुठी त्यही अन्नले हम हुनाइन सेट। खाना दिया आइजाना छन् घरका वरिपरि, एक दानो बच्चाकी लैना दुखी कठैबरी। वन पाखा बोलिरना सुइला भाका हाली, कैलै मधेस कैलै पहाड डुलिरन्या खाली। पाक्याका फलफूल खाना काचा यिन खानाइन, जै रुख चढ्या बाघ होलो उइ रुख जानाइन। हाणन्ज्या निर्दोषी चडी हात काम्दाइन कि, सुणन्ज्या घुइलो स्वर त्यैको रहर लाग्दैन कि। कत्तिको मेहनत अद्दा घोल बनाउनाकी, बच्चा पनि च्याउच्याउ अद्दा चारो समाउनाकी। बच्चाको क्या गति होला चारो नपायाले, जन हाण्या गुलेली तैलाई चाराकी आयाले। आमा मर्या बच्चा मद्या कति पाप लागलो, यिनरा दुःख सम्झ्या भन्या मनमा आग लागलो। प्राणी मध्ये सभ्य प्राणी यो मनुष्य चोला, चडा हाण्या धर्म सबै बगिजालो खोला, चडा हाण्या धर्म सबै बगिजालो खोला। बनचडीका दुखै छन सिकारीका लाग्दा। मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। एकै बालो खाइ अगाउन्या बनचडीको पेट, एकै मुठी तै अन्नले हाम हुनाइन सेट। पाक्याकी खेती अथवा पाक्याको खेतो बठे एकै बालो खाइबर यदि चडो अगाउँछ भने पिछ्यारी तै बालो खान्दिय बन तै चडा क्याइ मारन्छ भणबर खुबै निको सन्देश बालो रचना थ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। कर्णबहादुर चन्दजीका झिट्टाको जवाफ शीर्षक राखबर पदम बोहराजीको एक रचना छ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे फर्काइरहेछ। उनले के लेख्या रहेछ? नमस्कार छ चन्द राजा, आराम छ कि गात, म लगै विचार अद्दौ तम्रा झिट्टाइ बात। हुक्काका हौसिया ज्वानौ, चिलिम तताउनौ, नजाण्याको तमै भण्या जाण्याको बताउनौ। दुयै बैनी एकै गलो, जाँगड लै एकै, मटर कलाउँका कोसा हुन् कि तसा लगै। दोस्रो नाक हो कि मान्या, जान्या एकै पेट, काठाम बिजाई दाबा चद्या हुनी रन्याइ भेट। दुई ओराड काला छन, तसैमा छन् तारा, तीन भण्याका आँखा हुन, बुझिदिय प्यारा। बर्यात आइछ ब्याउलो मर्यो, उइको बुवा खुसी, किर्मुल्लाई बर्यात हुन्छे, ओ हजार्यौ तसी। ल्याउनान मर्याका किडा बकाल लाइबर, पैतिन हुनान खुसी तै किडा खाइबर। सयल बयल खेली पुराना सकिन्या, पाछा नौला बर हुन्या केला हुन् कि मान्या। दुईतिर पुछडी हुन्या सुप्पा जसा कान, मदेश हुनान भौतै हात्तीका बथान। कोदो बोया रायो हुन्या फुल फुल्या तोडीको, भैँसो बेयो पाठो हुन्या बिउ पड्या घोडीको। हातले लेखेका हस्ता तसा तसाई हुन्या, कलम सिसाकी हुन्छे बिउ मसीको रन्या। हडैनी लायाका लत्ता किरबिर्या बुट्टाको, स्याप हो धरतीमा हिट्या बिन हात खुट्टाको। सेता मुख कालो थुक हिट्या छाँटो छाँटो, तैको अर्थ ओह जार्यु पानी मीको माछो। दशमी ललबल पढी निक्केरी सम्झ्यैन, तैको अर्थ तमै भण्या मैले केही बुझ्यैन। 16 जोडी कस्याकालै खड्डाइनी बस्याका, झल्कन्या दन्तकी पाटी हौसले हाँस्याका। खानु मात्तर बिउन राख्दु ल्याउनाइ जान्थ्या माल, नुन ल्याउनाइ बरमदेव जान्थ्या होइजान्थ्या बेहाल। एक हुन्छ धर्म सालो अर्को धान सालो, भन्नान तिनैकी सालो सबै पालो पालो। भित्र गुदडा लुकाई आफू नाङ्गोइ रन्या, भुजो फर्सी भन्ना हान भिन्डो बाङ्गोइ हुन्या। चलन्या वायुका वेग एक पाई लाइन हिट्या, तसो त हेलिकप्टर हुन्छ पंखा हुन्छ रिट्या। सही झौडा कसाब भया मैले इसाई जाण्या, गलत त भयाका भया दुःख जन माण्या, गलत त भयाका भया दुःख जन माण्या। कर्णबहादुर चन्दजीका झिट्टाको जवाब भणबर पदमबहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदमबहादुर बोहराजीलाई। कर्णबहादुर चन्दजीले सोध्याका सवालको जवाफ सहितको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। यसरी है आउना दिनमी लगै आफ्ना साहित्यिक रचना पठाउनाइ रह्या। न्यू भुवनेश्वरी महेन्द्रनगरमी शिक्षक ड्रेसको साडी मात्रै 800 रुपियाँमी पाइन्छ। शिक्षक ड्रेसको साडी, शिक्षक ड्रेसको कुर्ता सुरुवाल, निजामती कर्मचारीको साडी र निजामती कर्मचारीको कुर्ता सुरुवाल। गुणस्तरीय कपडा, उचित मूल्य। न्यू भुवनेश्वरी, मेन रोड, महेन्द्रनगर। क्या छन् दाजु सुदूर थली चिलिमका हाल, मुखिया सम्झना मात्रै कठै माया जाल। महेश दत्त पाण्डेजीले लेखिराइछ एक रचना। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीको जरमथलो, भरतपुर 6 चितवनमी छन् अच्याल रे उहीँ बठे हुक्का चिलिमलाई तार तार एक एक रचना लेखिराख्दान रे आज लगै सम्झिराइछ, थोकाइ लामोइ रचना छ। आज पनि कोसेली दिया पौराणिक कथा, कंसै कृष्ण माद्या जुक्ति द्वापर युगकी व्यथा। बढिगैछ द्वापर युग यै भूमिको भार, देउदेउताले बिन्ती लाया हरिजीका सार। अवतार ल्याई मुइ आफै आउँलो तै पृथ्वी लोक, नारायणज्यूले भणिहाल्यो सबको हट्यो शोक। देवकी रे वासुदेवको मिलन पनि भयो, रीतैका अनुसार तनरो ब्या पनि गर्दियो। देवकीको आठौं पुत्र तेरो काल हुन्या हो, होइगैछ भविष्यवाणी कंसले सुण्याको। देवकी वासुदेव दुयै तैले झेल हाल्यो, भयाका सन्तति जति सबै माद्दै गयो। आठौंमा जन्मिया कृष्ण गोकुल पुगाई आया, गोकुल जन्मेकी कन्या मथुरा लैगया। छठी नन्न गोकुलै भयो, कृष्ण नाम रह्यो, कृष्ण है मेरो काल भणी कंस शोक भयो। सुणिराइथ्यो भविष्यवाणी कंस शोक पडिग्यो, कृष्ण कस्याँ माद्दु भणी योजना रचियो। कृष्णलाई बोलाउन्या नेउरा एक यज्ञ लगाइछ, पठाइछ अंगुर ध्वज कृष्णलाई बोलाइछ। तम काका क्या काम आया कृष्णले सोधिछ, कंसले लाइराइछ यज्ञ झान पड्यो भुणी छ। कृष्ण लै लागिग्या बाटा मथुराका धाम, पाछा पाछा किशन लाग्या ऐतिर बलराम। हात छ धनुष बाण कमर बाँध्न्या रसी, माथमा छ मोर मुकुट सुवर्ण छ छडी। आगा आगा बलराम दादा पैतिर किशन, क्या काम बोलाया मामा सोध्यो कंस कन। तम्रो काम आयो भान्जौ मुइले यज्ञ लाया, चाइन्या हो 9 मेर माटो तमु ल्याया। किशनज्यू नौ धाम फेर्या 9 मेर माटो ल्याया, लिय मामा 9 मेर माटो कंस पन दिया। नाइ मर्यो किशन भणी कंस रिस आइछ, तैँले खेतको माटो भणी दोष लाइछ। आजि भुण्यो लौ चाइयो भान्जौ बागनीको दुध, किशनज्यू रनबन फेर्या वासुदेवका पुत। एक दिन तैरानी वन आग लागेकी रैछ, छौना रैछन् बागनीका तन्की विपद भैछ। बचाइदिया कृष्णज्यूले बागनीका छाउना, सोध्याल्यो बचायो कैले बागनीले आउना। छौनाले बतायो बात बागनी खुसी भइन, दुध माग्यो किशनज्यूले खुसी होइबर दिन। दुध लैझाइ किशनज्यूले कंसै कन दियो, बाकरीको दुध लियै भणी आरोप लायो। नाइ खायो बाघले कृष्ण कंस शोक पड्यो, फुल चाइयो पम्पको भान्चा ल्याइबर आइ भन्यो। किशनज्यू लागिग्या बाटा पुग्या पाताल लोक, पुगिग्या नागैका घर नागरानीका कोल। 6 महिना कालीनाग सिन्या बिउज्या बेला भैछ, तुइ बालो काँबठे आए नागरानी बोलिरैछ। रूप्स्या मुख घुम्र्याला केश श्याम वर्णको, बालाकी मुइ बढी खात हरिशरणको। काली नाग तोइ टिपी खालो नागरानीले भण्यो, मुइ चाइयो पम्पको फूल किशनज्यूले माग्यो। कुया सिना फूल छन तनुइ टिपी लैझा, होइगै नागकी बिउज्या बेला आफ्नै लोक गैझा। मुइ चाइयो टोक्करी फूल कृष्णले बिन्ती लायो, नागरानीले कालीनागलाई तै बेला बिउझायो। किशनज्यू नागले बेड्यो, नागराजा बोल्यो, कोइ भया हितका मित बोलाइ ल्याइ भन्यो। किशनज्यू गरुड सम्झ्या सर्क गरुड मित, मनले आराधना गर्यो गरुडज्यूकी त। जिउनार सालन भणी गडुल्यानी गैछ, भातका सेता किडा भ्यान दालको रगत भैछ। आज मुखी क्या भयो इसो कैकी विपत भया, ध्यान गरी हेद्दाखेरी मित सम्झिगया। मित गैथ्या पाताल लोक पम्पको फूल लिन, खाइहाल्यो कि काली नागले झान पड्यो म पन। गरुडज्यू लागिग्या बाटा पुगिग्या पाताल, निस्कया नागैका घर मितका धेक्यो हाल। समाइछ सल्लाको सौलो अमृतैको चिन्नो, किशनज्यू फुलमाल भ्यान नागको फोड्यो मुन्डो। फुल ल्याई पम्पैको ताहै मथुरा पुगिग्या, लिय मामा पम्पको फूल भुणिकन दिया। तै लियै केतुको फूल कंस भुण्न पस्यो, किशनज्यू चढिगै रिस तनले कम्मर कस्यो। समाया जुल्फीका ताना मुखमा मुट्की हाण्यो, चार लात्ती पिठीमा हाण्यो, कंसले परान छाड्यो। कंस मरी परलोक गयो, प्रजा खुसी भया, नाश गर्यो भूमिको भार, सबका विपत हर्या, नाश गर्यो भूमिको भार, सबका विपत हर्या। महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल भरतपुर 6 चितवनमी छन् रे वैंबठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई रे आजको कार्यक्रमकीलाई भणबर साहित्यिक रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रलाई लगै। तमैले लगै सँगै बसिबर सुणिदिया, भौत भौत धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ। भोल इतिकी बेला आजि आउँलो, कुरडीकानी अल्ला, गीत संगीत सुण्ला सुणाउला, होरी आउन्ना छे होरीकी कुरडी अल्ला, फागुन सकिबर चैत आउन्ना छ चैतकी कुरडी अल्ला, भेटाउला दिनकी कुरडी अल्ला।
भोल 8:05 सम्मैकीलाई मलाई लगै बिदाबारी माग्दुइ पड्डे भयो, आज्ञा दिए पै। नमस्कार।